त्यो हिल्टनको कुरा दिलभूषणले तथ्यमा आधारित भएर गएको पनि तथ्य सार्वजनिक गर्दै भइगयो नि त, प्रमाण देखाइदिए भइगयो नि त।
प्रमाण चाहिँ देखाउनु पर्यो होइन।
तथ्य छ भने हामी दिलभूषणको पछाडि हुन्छौँ, हामीले मै धरनामा जान्छु।
एकदम।
तथ्य छैन भने पत्रकारलाई मात्रै चाहिँ पुरै आम माफी हुनुपर्छ भन्ने कुरा कहाँबाट हुन्छ? तर दिलभूषणलाई म भन्छु, बाबु यो गलत हो, तिमीले ब्ल्याकमेलिङको लागि यो गरेका हो भने तिमी यसलाई थप गर्न फिर्ता ल्याऊ, क्षमा माग। गल्ती गरेको होइन, निर्दोष मान्छेलाई चाहिँ कटघरमा उभ्याउन पाइन्छ, शक्ति छ भन्दैमा हामी दिलभूषणको पछाडि हुन्छौँ, तर गल्ती त गर्न पाइँदैन नि त।
उर्जुरी दिएपछि पक्राउ जारी भएको कुरा अहिले घटना सार्वजनिक
पनि मुद्दै हाल्ने यिनीहरूले गर्न खोजेको के हो मैले यो बुझिनँ। थुन्नु त स्वाभाविक रहेछ नि त। यसरी प्रतिशोधमै जाने हो भनेदेखि त उसले उसलाई पक्र्ने, उसले उसलाई पक्र्ने, बम्बेको डन जस्तो उसले उसलाई मार्ने, उसले उसलाई मार्ने र लास्टमा डन नम्बर 1 हुने। हामीले देखिहाल्यौँ शम्भु थापाको तरिका, देख्यौँ न।
देखियो।
त्योभन्दा वर्स्ट कुनै हुनसक्छ तरिका? मोरल हिसाबले हेर्ने हो भने रमेश लेखकले डे वानमै राजीनामा दिनुपर्ने। अहिले त राजीनामा दिए पनि केही अर्थ हुँदैन, किनभने यो बिचमा उनीहरूले त्यहाँभित्रका अपराधहरू जम्मै लुकाइहाले। अब खालि विदेशी डन्डाले हान्यो भने यिनीहरू गुवा गर्छन्, जसरी भुटानीमा गरे, होइन भने त्यही एउटा कर्मचारीलाई बलिको बोको बनाउँछन्, त्यो बेकारको कुरा हो।
विद्या भण्डारी र केपी ओली जुन एमालेको प्रकरण छ, दुईजना चिडिएको देखिन्छ उनीहरूको।
यो झोले भर्सेस गैर झोलेका बिचको द्वन्द्व हो भनिगयो नि अघि। त्यहाँभित्र झोले एक पङ्क्तिले म झोले हुँ भन्यो, त्यो केपी ओलीको नेतृत्वमा भयो। एक पङ्क्तिले हामी झोले होइनौँ भन्यो, त्यो विद्याको नेतृत्वमा भयो। त्यति हो कुरा। चाहिँ लालचा देखाइन्, खान नपाएका भोकाहरूले विद्या भण्डारीलाई उचालेर भात खाने हिसाब किताब गरे, यति हो कुरा। यो भातको लडाइँ न हो, यो पदको लडाइँ, कुर्सीको लडाइँ। अब रमेशै लेखक पक्राउ पर्ने जस्तो ठाउँमा आइपुगे, कमसेकम भयङ्कर मोरल प्रश्न त उठ्यो नि। रवि लामिछानेले खोलेको फाइल हो, केपी ओलीले त यसलाई पूर्णता दिएका मात्रै हुन् भन्न थाले।
हो।
अब जेसुकै भनौँ, तर अख्तियारले चाहिँ माकुन लगेर मुद्दा दर्ता गरिदियो। के गर्न सक्छ एउटा व्यक्तिले? अब बालेन शाह पनि राजनीतिको अखडामा छौ, वरिपरि काँडा छ, बिचमा तिमी छौ, त्यहाँबाट बाहिर आउनु पऱ्यो भने त्यो काँडा टेक्दै तिमीले बाहिर पर्ने छ, खुट्टा रोक्तामै हुन्छ त्यो बेलासम्ममा। त्यही कुरा अहिले भइराखेको छ।
अहिले एउटा बैठक नगरेको धेरै समय भइसक्यो, कार्यपालिका बैठक भन्ने कुरा आयो।
अब त्यो त के अरे बालेन शाहले बैठक नगरेको होइन। अब प्रशासकीय अधिकृतको चाबी माथि ओलीको हातमा भइदियो। अब केही कुछ हामी देखिरहेछौँ त, बालेन शाहले त वास्तवमा आधारभूत रूपमा त केही पनि गरेको छैन, तर अन्यको तुलना त गरेको छ नि त। त्यहाँ हर्कले जित्ने भयो, यहाँ बालेनले जित्ने भयो, त्यहाँ गोपीले, त्यो त यिनीहरूको लागि त मरेको दिन। अब त्यो बालेन शाहले रोकेर के गल्ती गरे हो त? न्यु रोड विस्तार गल्ती हो, दरबार मार्ग विस्तार गल्ती हो, काठमाडौँ सफाइ भयो गल्ती हो र? यसबाट दलहरू चाहिँ एकदम कुण्ठित भए। यो ताल हो भने त बालेन शाहले त लफन्ड्याउने भयो, हुँदैन भनेर उनीहरूले चारतिरबाट चाहिँ व्यवधान हालेका हुन्। तर यो राजनीति हो, ये तो साला होना ही था भइहाल्यो।
विद्या भण्डारी र केपी ओली जुन एमालेको प्रकरण छ, दुईजना चिडिएको देखिन्छ उनीहरूको बोली सुन्दा, यो किन भएको छ सर?
यो झोले भर्सेस गैर झोलेका बिचको द्वन्द्व हो भनिगयो नि अघि। त्यहाँभित्र झोले एक पङ्क्तिले म झोले हुँ भन्यो, त्यो केपी ओलीको नेतृत्वमा भयो। एक पङ्क्तिले हामी झोले होइनौँ भन्यो, त्यो विद्याको नेतृत्वमा भयो। त्यति हो कुरा। झोलाभित्र सामान हुनेहरू नेतृत्व फेर्नुपर्छ भन्छन्, खाइरहेकाहरू किन नेतृत्व फेर्नुपर्ने भन्छन्। यो खान पाउने र खान नपाउने बिचको चाहिँ झगडा हो। यसमा म छक्क परेको चाहिँ यसको नेतृत्व चाहिँ सबैभन्दा बढी जसले खायो त्यसले गर्न खोजिरहेछ, त्यसको नाम विद्या भण्डारी हो। विद्या भण्डारीले जति बढी यो पार्टीमा कसले खाएको छ ल भन्नु त, उनलाई नै पुगेको छैन। यो चाहिँ अनौठो भयो।
अझै केही गर्न खोज्दैछन् विद्यालय अब त्यसो राजनीतिमा?
के गर्नुपर्ने, के गर्नु र हुन खोज्दैछन् भनौँ न, उनलाई हुन मन पर्यो अरे।
हुन खोज्दैछन्।
हाम्रो प्रश्न चाहिँ के हुन बाँकी रहेर हुने हो तिमीले? के तिम्रो राष्ट्रपति हुने ल्याकत हो वास्तवमा? रक्षा मन्त्री हुने ल्याकत हो त वास्तवमा? दियो त पार्टीले। अझै नपुग्नु भनेको चाहिँ आश्चर्य हो। तर लडाइँ चाहिँ झोले र गैर झोलेका बिचको हो, त्यो स्वाभाविकै हो।
मतलब ओलीले टाउको उठाउन नदिने प्लान त गरेका हुन्, तर विद्या अगाडि बढेकी हुन् हेर्दाखेरि कि के भन्ने, चाइनाबाट आएकी थिइन् यो त्यस्तो कुनै।
होइन, त्यता पनि गएन कुरा, त्यता पनि गएन कुरा। अब त्यो जस्तो विद्या भण्डारीले चाहिँ लालचा देखाइन्, खान नपाएका भोकाहरूले विद्या भण्डारीलाई उचालेर भात खाने हिसाब किताब गरे, यति हो कुरा। यो भातको लडाइँ न हो, यो पदको लडाइँ, कुर्सीको लडाइँ। यहाँ नेपाली जनता पनि छैन, सोझा साझा कार्यकर्ता पनि छैनन्, कोही पनि छैन भनेपछि यस्तो कुरामा हामीले किन भकिने? यो झोले र नझोलेका बिचको लडाइँ हो। कोही दास र गैर दास, यिनीहरू एक भनौँ न, एक थरीलाई कमैया भनौँ, केपी ओलीको कुरा गर्ने झोले हुँ भन्नेलाई दास भनौँ, विद्या भण्डारीको कुरा गर्नेलाई कमैया भनौँ। यो दास र कमैयाका बिचको कसरी खाने भन्ने लडाइँ हो यो। कुनै
जस्तै वरिष्ठ नेताको उपाधि दियो चाइनाले, त्यसको सनक यहाँ आएर प्रयोग हुँदैछ कि विद्याको भन्ने पनि मान्छेले।
चाइना को हो र हामीलाई वरिष्ठ नेताको दर्जा दिने को हो? चाइना चाइनाको देश हो र यो नेपाल देश होइन, स्वतन्त्र देश होइन। यो त भाँडभैलो गराउने उसको नीति यदि त्यस्तो कुरा हो भने। त्यसैले मैले के भनेको छु भनेदेखि चीनको नेपाल नीति असफल छ, यस्तै कुरा गर्छ ऊ। अब उसले यसो गर्न थाल्यो भने दक्षिणले हामीलाई धारे हात लगाउँछ, कड्के आँखाले हेर्छ, कोपमा हामी पर्छौँ, नाकाबन्दी लगाइदिन्छ। यहाँ नाकाबन्दी लगायो भने ऊ एक बोरा चामल दिँदैन। अनि चाइना हाम्रो विषयमा बोल्ने हो र? बेकारको कुरा हो। चाइना आफ्नो ठाउँमा बस्नुपर्छ, हामी हाम्रो ठाउँमा बस्छौँ। हामी चाइना विरुद्ध केही पनि गर्दैनौँ। चाइनाले पनि नेपालको आन्तरिक राजनीतिमा हात नहालेर मैले बुझेसम्म त चाइना आन्तरिक राजनीतिमा हात पनि हाल्दैन। उसलाई थाहा छैन विद्या भण्डारी वरिष्ठ हो कि होइन भनेर। के वरिष्ठ हो र विद्या भण्डारी? थाहा छैन हामीलाई के वरिष्ठ विद्या भण्डारीको के हो भन्ने हामीलाई थाहा छैन र। 14 वर्ष जेल बसेको मोहन चन्द त मागेर हिँडिरहेछन्, नरेश खरेल रोएर हिँडिरहेछन्। हामी यहाँ विद्या भण्डारीको कुरा गरिरहेछौँ, अमृत बोराको नामै कसैले सुनेको छैन। अनि विद्या भण्डारी वरिष्ठ भन्ने कुरा कहाँबाट आउँछ? यो झोले र गैर झोले बिचको, दास र कमैयाको बिचको लडाइँ हो यो।
मतलब प्रधानमन्त्री अहिले हुनुहुन्छ केपी शर्मा ओली, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ जस्ता व्यक्तिहरूलाई चेन्ज गर्नुपर्छ भन्ने मानसिकता चाहिँ उजागर भएको हो भन्ने भान चाहिँ देखिन्छ त।
अनि त्यस्तो खान नपाएकाहरूले त्यो असन्तुष्टि व्यक्त गरेको कुरा सत्य हो र त्यस्तो आवाजलाई चाहिँ केपी ओलीले मिलाउनु स्टेटमेन्टसिपको कुरा हुन्छ। तर केपी ओली भनेका कुनै स्टेटमेन्ट होइन, उनलाई आफूलाई मात्रै उनले त्यो पार्टीको बारेमा सोचेको छ। पार्टीभित्र चाहिँ आवाज उठाउनु पर्यो, तर पार्टीको नियमभन्दा बाहिर त जानु सर्वथा अनुचित हुन्छ। त्यही काम चाहिँ माधव कुमार नेपालहरूले गरे, देखिहाल्नुभयो परिणाम के आइलाग्यो भनेर। त्यस कारणले पार्टीभित्र विचार विमर्श, छलफल इत्यादि गर्नु स्वाभाविक हो, त्यस्तो गर्नुपर्छ। तर पार्टीको सिस्टम, पार्टी पद्धति, पार्टीको दायरा नाग्नु चाहिँ मैले देख्दा पार्टी व्यवस्थामा उचित हुँदैन। भीमरावलको कुरा त्यही हो। अब त खुल्लम खुल्ला भीमरावलले खान मात्रै खोजे, पार्टीप्रति सदैव अवज्ञा गरे इत्यादि भन्दैछन्। सत्य के हो भने उनी पनि माकुनेका झोले थिए, झोला बोक्ने क्रममा त्यो भएको, त्यो बापत त्यसरी जथाभावी भन्नु उचित होइन नि त।
त्यो उचित मानिँदैन।
त्यो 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 होइन नि। पार्टीलाई अवज्ञा, पार्टी भीमरावल पार्टीलाई अवज्ञा गर्ने नेचरको मान्छे नै होइन। तर पछिल्लो कालमा चाहिँ ओली र माकुनेको जुङ्गाको लडाइँमा यो 10 भाइ भन्ने थियो नि नोटोरियस पात्रहरू होइन, त्यो 10 भाइ मध्ये एउटा भीमरावल पनि हुन् कि क्यारे होइन। अब त्यो रिस चाहिँ अब अहिले केपी ओली पोख्दैछन्। सही के हो भने केपी रावल भनेको त पार्टी भक्त व्यक्ति हुन् नि, त्यो त हामी पनि चिन्छौँ नि त उनलाई। तर दुईटा नेता लडाइँ गर्न थालेपछि चाहिँ त्यो मकैसँग घुन पिस्यो भने जस्तो। यो भीमरावलहरूको दोष होइन, यो ठुला नेताहरूको चाहिँ अयोग्यता, नातावाद, कृपावाद र मूल्याङ्कनको पद्धतिलाई उल्लङ्घन गर्ने, पार्टी पद्धतिलाई उल्लङ्घन गर्ने हरकतको बाई प्रोडक्ट हो। यसको जिम्मेवारी रावलको टाउकामा हालिदिनु सर्वथा अनुचित हो। यसबाट पनि के बुझिन्छ भने त्यहाँभित्र पार्टी पद्धतिले काम गर्दैन, त्यो पार्टी चाहिँ सुसङ्गत तरिकाले सङ्गठनको विधि र प्रक्रिया अन्तर्गत चल्दैन। त्यो त पार्टी सिस्टममा स्वीकार्य कुरा होइन नि। पार्टी सिस्टममा त पार्टी पद्धति अनुसार चल्नु पर्यो, मूल्याङ्कनको विधि हुनु पर्यो, त्याग योगदानको मूल्याङ्कन हुनु पर्यो। अब मोर्चामा चाहिँ ज्यान छोडेर लड्ने चाहिँ मागेर हिँड्नुपर्ने, मलेसियामा गएर अरबमा गएर चाहिँ पसिना बगाउनु पर्ने, अनि नेता स्वास्नीहरू चाहिँ रातोरात मन्त्री हुने, राष्ट्रपति हुने, फलानु हुने, पिँडुला देखाएर राजदूत हुने अनि सांसद हुने, त्यो कुरा सामान्य हो? त्यस्तो गर्न पाइन्छ पार्टीभित्र? ल एमालेकै कुरा गर्ने भने समानुपातिको एक नम्बरमा परिवार दलको एकनाथ ढकाल होइन, के आधारमा? कमल थापालाई सूर्य चुनाव चिन्ह के आधारमा? बेचबिखन हो एमाले भने। त्यसको प्रतिक्रिया स्वरूप दसतिर आवाज उठिरहेछन्। कारण चाहिँ यो हो र यसको जिम्मेवारी ओलीले लिनुपर्छ। ओलीको अव्यवस्थाले गर्दा, ओलीको स्टेटमेन्टसिपको अभावले गर्दा उत्पन्न भएको चाहिँ यो प्रतिकूल एउटा आचरण हो मैले देखेसम्म।
त्यसो भए डाक्टर साहब, अहिलेको सरकारको वितृष्णासँगै प्रचण्डले चाहिँ केही न केही सहानुभूति लिँदैछन् अब आउने राजनीति।
होइन, प्रतिपक्षलाई त अलिकति सेम्पेथी दिने चलनै छ नि त यहाँ। अझ प्रतिपक्षको आवाज उठायो भने त झन् सेम्पेथी पाइन्छ।
रवि लामिछाने त्यसको दृष्टान्त छन्। रवि लामिछाने 21 सिट हासिल गर्दै 6 महिनाभित्रै उप प्रधानमन्त्रीमा पुग्ने पोलिटिकल पुँजी हो र रवि लामिछानेको। तर जनताले चाहिँ के गर्यो भन्दाखेरि यिनीहरूको कुशासन र यिनीहरूलाई ठिक लाउनुपर्छ, त्यो पात्र रवि लामिछाने हो भन्ने मूल्याङ्कन गरिदियो। अब रवि लामिछानेले पनि जनताको त्यो सिम्पेथीलाई दुरुपयोग गरेर रातोरात मन्त्री प्रधानमन्त्री हुने सपना देखे। अर्को पक्षले त्यसलाई सहने भन्ने कुरै थिएन, लगेर तातो छिडीमा खनाइदियो। यही हो नि त कुरा। अब उनीहरूलाई राम्रो लाग्दैन। रवि लामिछानेहरूको पङ्क्ति त फेरि यस्तो मुख छाडा रहेछ, उसलाई मन नपरेको कुरा त आँ पनि गर्नु हुँदो रहेछ भनेपछि सिम्पेथी पनि बढ्ने कुरा छैन, घट्ने नै कुरा छ। राजनीतिमा त कतिपय कुरा सुन्नु पनि पर्छ। सो बाबुरामलाई त्यहाँ हत्यारो त तँलाई भन्दा पनि मुख लागे त, प्रचण्डलाई मात्रै अहिले उनको कार्यकर्ताले पो प्रचण्डको नाम लियो भने मार्छु भने त त्यस्तो भन्दै गयो भने प्रचण्डप्रतिको सहानुभूति अझ घट्छ। किन अहिले भनिरहेछन् त हामीलाई जग्गेमा आएर बेहुलो थुतेर मार्ने मान्छे होइनस्, चन्दा हामीसँग फिरौती लिने शिक्षक मान्छे मार्ने हत्यारा होइनस् त भनिरहेछन्। यसको जवाब कसरी दिन्छ त माओवादीले? यसको जवाब दिने विधि भनेको कामद्वारा चाहिँ जनताको मन जित्नुभन्दा अर्को विकल्प थिएन। तर ऊ कामपट्टि लागेन, कमाउपट्टि लाग्यो। अब अहिलेसम्म भ्रष्टाचारको कुरा बारम्बार गरिरहेको थियो, अब अहिले आएर त ओलीले झन् ठुलो मासु समातिदिए। हामी नै भन्दै थियौँ के अरे आफ्नै पार्टीको चाहिँ नेतालाई पक्रे भयङ्कर गरे भन्दै थियौँ। अब रमेशै लेखक पक्राउ पर्ने जस्तो ठाउँमा आइपुगे। कमसेकम भयङ्कर मोरल प्रश्न त उठ्यो नि। उनले जबरजस्ती गरे पनि नेपाली जनताले त अब थुक्ने भयो नि त नराम्रोसँग।
एकदम।
त्यसकारण भनेपछि ठुलो माछो पनि, जस्तो अब माकुने भन्दा ठुलो माछो के हुनसक्छ? महरा ठुलो माछो कि माकुने ठुलो माछो?
माकुने
भनेपछि यो पनि क्लेम गर्न पाएनन् माओवादीले। भनेपछि यो सबै मोलतोल थियो भन्ने कुरा त प्रष्टै छ नि त। त्यसकारण उनीहरू के भन्न थाले अहिले भने रवि लामिछानेले खोलेको फाइल हो, केपी ओलीले त यसलाई पूर्णता दिएका मात्रै हुन् भन्न थाले।
हो।
अब जेसुकै भनुन्, तर अख्तियारले चाहिँ माकुने लगेर मुद्दा दर्ता गरिदियो। त प्रकारान्तरले भन्ने हो भनेदेखि यो काम त ओली सरकारले नै गर्यो भन्नुपर्ने भयो।
भन्यो।
भनेपछि भ्रष्टहरूको विरोधी पार्टी हो माओवादी भन्ने जस पनि अब माओवादीको कोर्टमा रहेन। यो पनि जसरी हिजो संविधान सभा इत्यादिको मुद्दा संविधान मैले ल्याएको भन्थ्यो काङ्ग्रेसले, संविधानको सभाको त सभालाई तार्किक निष्कर्षमा पनि हामीले नै पुर्याएको हो भन्थ्यो एमाले। जबकि यो सबै ल्याएको त माओवादीले थियो नि त। उसले गलत आचरण गरेको हुनाले, पहिलो संविधान सभालाई दुरुपयोग गरेको हुनाले र विघटन पनि उसैले विघटन गराएको हो नि त। यदि उसले नै पहिलो संविधान सभा मार्फत संविधान ल्याएको भएदेखि उसले चाहेको केही कुरा त हुन्थ्यो नि त। उसले ल्याउन पाएन, उसले चाहेको कुरा केही पनि भएन। यता बदनाम भइसके, उता चाहिँ जनयुद्ध स्पिड बमोजिमको संविधान त्यो होइन भनेपछि माओवादीले बोक्नुपर्ने कारण के रह्यो त? यहाँ चिप्लेको हो नि त हो,
अब त्यसो डाक्टर साहब, केपी शर्मा ओलीले मानौँ 12-13 महिनापछि सर्लक्क प्रधानमन्त्रीको पद दिलान् त देउवालाई, बिचैमा अनेक किसिमका संसद विघटनदेखि लिएर सारा गर्ने इतिहास छ भन्ने मान्छेले सोचेका छन्। यो बिचको ग्याप छ अब 84को बिचसम्म हेर्दाखेरि त्यो हुनसक्छ। अनेक
होइन? अब सबै सम्भव, राजनीतिमा सबै सम्भावनाहरू हुन्छन् भन्ने छ।
मध्यावधिका कुरा पनि सोचेका हुन्छन् मान्छेले।
मध्यावधि त हुँदैन, त्यो लेखेर राख्नुहोस्। मध्यावधि बाहेक सबै सम्भावना छ होइन? अब केपी ओलीले त्यो गर्लान् भन्ने पनि मलाई लाग्दैन, तर त्यहाँसम्म यो सरकार जान्छ कि जाँदैन भन्ने कुरामा चाहिँ दुविधा छ। बिचमै अप्रत्याशित केही आइलाग्यो, जस्तो भन्नु प्रचण्डले जे गरे त्यो आवश्यक थियो र ओलीले शेरबहादुरले बिचरा प्रचण्ड रिसाउलान् भनेर ओलीको फोन पनि रिसिभ नगर्ने अरे। आखिरमा त लात लगाउने प्रचण्डले नै हरकत गरे। अब अहिले छटपटाउँछन् उनी। त शेरबहादुर सुधो नेता भएको हुनाले बेइमान नगरी बस्छन् भन्ने छ। मलाई लाग्छ ओलीले पनि बेइमान गर्दैनन् यसमा। अब यस्तै 10 दुनियाँ जनताले बगडा के गभर्नर भने फलानु भने भने त ओली पनि एउटा साधारण मान्छे हो, के हुन्छ म भन्न सक्दिनँ। होइन भने यो गठबन्धन जान्छ र यसले पूर्णता पाउँछ। किनभने अदरवाइज भाउजूमाथि भाउजूमाथि मुद्दा छ, देउपामाथि देउपामाथि मुद्दा छ, प्रचण्डमाथि प्रचण्डमाथि मुद्दा छ। अब यो अर्कै कुरा हो कि ओलीमाथि पनि छ, तर माकुनेको फाइल खुलाइबाट द्वार त खुला भयो, ढोका खुला भएपछि त्यहाँभित्र को पस्ने को नपस्ने भन्ने कुरा केही छैन। इटहरीको रामकुमार दाईको घर जस्तो, इटारीको रामकुमार घरको दाईको घरमा गेट हुँदैन अरे क्या, जो पनि पस्न सक्छ, जो पनि बस्न सक्छ, जो पनि सुत्न सक्छ, जो पनि उठ्न सक्छ।
अनि
त्यो चाहिँ त्यस्तो खालको चौतारी घर हो त्यो। यो त्यस्तै हो, जे पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ। चिज चलाउनु पर्यो एउटा मूल्य मान्यताबाट हो नि त। लोकतन्त्रमा त झन् मूल्य मान्यताको प्रक्रिया चाहिँ अपरिहार्य हुन्छ। त्यो भएन भने त्यो लोकतन्त्रै हुँदैन। र नेपालको लोकतन्त्र लोकतन्त्रै होइन, लुटतन्त्र हो मैले भनिदिएको छु। कारण यही हो। लोकतन्त्र भन्ने बित्तिकै त योग्यता क्रम हुनु पऱ्यो नि त्यहाँ। अब एउटा लठुवा चाहिँ 17 चोटिसम्म मन्त्री हुने, 7 चोटिसम्म प्रधानमन्त्री हुने, अनि त्याग बलिदान गरेर आएको मोहनचन्द्र अधिकारीले चाहिँ मागेर खानु पर्ने, त्यो मिलो र? तर उनीहरूले मिल्छ यहाँ, किन मिल्दैन? यदि मिल्दैन भनेपछि पनि तँलाई ठोकिदिन्छु भन्छन्। अब कहिलेसम्म ठोक्छु भनेर चाहिँ शासन गर्ने हो त यो देशमा? मलाई लाग्छ यिनीहरूको घैँटो भरिँदैछ, कसरी फुट्ने हो? सोम शर्मा ब्राह्मणको साधु जस्तो हुने हो कि एउटा बाढी आउने हो, त्यो चाहिँ म भन्न सक्दिनँ। तर यिनीहरूले अधिक दिनसम्म यसरी शासन शोषण नेपाली जनताको टाउकामा गिर खेल्न पाउँछन् भन्ने कुरा चाहिँ मलाई विश्वास
डाक्टर साहब, बालेन शाहबाट आश मरेको रहेछ अब करिब करिब के हो?
होइन। बालेन शाहबाट आश गर्ने आशावादीहरूले आश मरेको र आशा रहेको भन्न सक्ने भए। मैले त यो हुन्छ भन्ने डे वानमै भनेको थिएँ। त्यसकारण तिमी अलिकति सहानुभूति राख्ने, आफ्ना शुभचिन्तकहरूको दायरा बढाऊ, बौद्धिकसँग अन्तर्क्रिया गर, अन्तर्सम्वाद गर, यसरी हुँदैन ला तारन्तार भनेर आयो। उनी केही पनि कुरा मानेन। उनले एक्लै मभन्दा शक्तिशाली कोही पनि छैन र म यसरी नै जान्छु भन्ने भ्रम पाले। वास्तवमा त्यो एक्लै वीरको ठुलो हुने सपना थियो। एक्लो मान्छे जति नै वीर भए पनि के गर्न सक्छ र भनेको। डोनाल्ड ट्रम्पको त हालत होला जस्तो भइसक्यो, एलान मस्क फुटपाथमा आइसके, अब उनीहरू फाइट टु फिनिसमा छन्, त्यहाँ एउटा त सकिन्छ सकिन्छ, के गर्न सक्छ एउटा व्यक्तिले? त्यहाँ त सिस्टमले काम गरिरहेको हुन्छ। अब बालेन शाह पनि राजनीतिको अखडामा छौ, वरिपरि काँडा छ, बिचमा तिमी छौ, त्यहाँबाट बाहिर आउनु पऱ्यो भने त्यो काँडा टेक्दै तिमीले बाहिर पर्ने छ, खुट्टा रोक्तामै हुन्छ त्यो बेलासम्ममा। त्यही कुरा अहिले भइराखेको छ।
अहिले एउटा बैठक नगरेको धेरै समय भइसक्यो, कार्यपालिका बैठक भन्ने कुरा आयो।
अब त्यो त के अरे बालेन शाहले बैठक नगरेको होइन। अब प्रशासकीय अधिकृतको चाबी माथि ओलीको हातमा भइदियो। अब केही कुछ हामी देखिरहेछौँ त, बालेन शाहले त वास्तवमा आधारभूत रूपमा त केही पनि गरेको छैन, तर अन्यको तुलना त गरेको छ नि त। त्यो गरेकोलाई त गरेको भनिदिनु पऱ्यो नि त। अब यो दलहरूलाई असह्य भयो, किनभने यही तरिकाले जाने हो भने त अर्को चुनाव पनि जित्ने भयो, त्यहाँ हर्कले जित्ने भयो, यहाँ बालेनले जित्ने भयो, त्यहाँ गोपीले, त्यो त यिनीहरूको लागि त मरेको दिन, यिनीहरू त कमाइ खाने भाँडो न रहेछ यिनीहरूको नगरपालिका भनेको त। अब ऊ त्यो न्यु रोडमा मात्रै 1 अरबको कारोबार गर्दा छन् उनीहरूले, सडकमा चाहिँ पार्किङ गरेर।
पार्क पार्क
अब त्यो बालेन शाहले रोकेर के गल्ती गरे हो त? न्यु रोड विस्तार गल्ती हो, दरबार मार्ग विस्तार गल्ती हो, काठमाडौँ सफाइ भयो गल्ती हो र? अहिले चाहिँ तालिम प्रशिक्षण इत्यादिको काम तपाईँ त्यो विद्यालयहरू तपाईँ भरेनी गएर हेर्नुहोस्, विजय मेमोरियल स्कुल हेर्नुहोस्, कन्या स्कुल हेर्नुहोस्, पद्मकन्याको चाहिँ त्यो वाल हेर्नुहोस्, पद्मोदय स्कुल हेर्नुहोस्, केही भएको छैन त।
हो।
यस्तो हामीले देखाएको थियौँ कहिले यहाँ? अब हामी बाहिर गएका छैनौँ, बा अन्त पनि यस्तो भएको छ कि ठाउँ ठाउँ निर्माण भइराखेको भन्ने सुनिन्छ। यसबाट दलहरू चाहिँ एकदम कुण्ठित भए। यो ताल हो भने त बालेन शाहले त लफन्याउने भयो, हुँदैन भनेर उनीहरूले चारतिरबाट चाहिँ व्यवधान हालेका हुन्। तर यो राजनीति हो, ये तो साला होना ही था भइहाल्यो, भइ नै हाल्यो, यही नै हुन्थ्यो नि त।
प्रमाण भयो। अझै पनि समय अलिकति छ नि, केही चाहे त होइन।
होइन, चाहनाबाट के, तपाईँको चाहनाबाट के, राजनीति भनेको शक्तिले चाहिँ डिटर्मिन हुन्छ। मलाई चाहन्छु नि त, म उता युनिभर्सिटीको भिसी हुन चाहन्छु, त्यहाँको अव्यवस्थालाई सुधार्न चाहन्छु, त्यहाँका दलालहरूले जो 500 बिघा जग्गा हत्याएका छन् त्यो फिर्ता ल्याउन चाहन्छु नि त।
त्यो सुमनले पनि गर्न चाहेको थियो होइन एकपटक।
त्यो मैले थाहा भएन, उनले गर्न चाहेको त मैले थाहा पाइनँ। थाहा पाएको भए त हामीसम्म आइपुगिहाल्थ्यौँ होला, हामी त्यहाँको ट्र्याक दिइहाल्थ्यौँ होला नि त, त्यो चाहिँ मैले थाहा पाइनँ। तर त्यहाँ त्यो गर्नु जरुरी थियो नि त, तर गर्न दिँदैन। किन त्यो गर्ने बित्तिकै त 500 रोपनी जग्गा त ती बिचौलियाहरूले गोदिसकेको छ। अब उनी त्योतिर चिज जाला कि भनेर उनीहरूले केशवजङ बराललाई नै त्यहाँबाट लखेटिहाले। चाहना गर्दैमा हुन्छ र केशवजङ बरालको पनि चाहना थियो होला नि बिचरा, केही गर्छु भनेर आएका थिए होला नि त, गरे
सक्दिनँ भनेर हिँडे।
सक्दै सक्दैन त कसैले पनि। यति बिगारेको छ यिनीहरूले, यति बिगारेको छ यिनीहरूले, कसैले केही गर्न सकिँदैन अहिले नेपालमा। एउटा शक्ति चाहिन्छ अब यहाँ कि दलहरूको बिचमा सहमति हुन्छ। जस्तो उनीहरूले जुन यो भुटानी गरे, अब उनीहरूले पतञ्जली गरे, अब बालुवाटार गरून्, अब सेरा दरबार गरून् र गिरिबन्धु पनि गरून्। हामीले आजसम्म गल्ती गऱ्यौँ, अपराध देश र जनताका विरुद्धमा यो अपराध थियो, अब हामी नगरौँ, जे जति गल्ती गऱ्यौँ गऱ्यौँ भन्ने ठाउँमा आयो भने सम्भव त छ नि त।
नगरपालिकालाई पनि यसरी नघिचोलौँ। बालेन शाहले बिचरा ठिकै त गरेको छ, तर बालेन शाहलाई हाम्रो भनाइ चाहिँ के भने राजनीतिको अखडामा आइसकेपछि राजनीतिका नियम चाहिँ त्यहाँ पनि लागू हुन्छन् जो भयङ्कर छन्। त्यही कुरा अहिले भइराखेको, त्यसलाई राजनीतिक रूपमा लिनुपर्छ हामीले, अन्यथा त्यसलाई मिलान जस्तो हाउस चलिरहेको छैन, किन चलिरहेको? यिनको नगरपालिका नचल्नु र हाउस नचल्नु एउटै होइन भनेपछि हाउस त जसरी पनि चलाउनै पर्यो नि, त्यो काम सरकारको हो भने चाहिँ यसलाई पनि जसरी पनि चलाउनु पर्यो, त्यो काम बालेन शाहको।
हो।
उनले सहजता चाहेका हुन् भने हामी भेटामा आउनु पर्यो नि त, बौद्धिकसँग सहकार्य गर्नु पर्यो, मिडियासँग सहकार्य गर्नु पर्यो। उनी मिडियासँग नबोल्ने, अलग लिफ्टमा चढ्ने हिँड्ने, अनि उनलाई सुगम कसले बनाइदिने त? खोइ बनाउने मान्छेहरू त्यहाँ। त्यस कारणले यसको सम्पूर्ण जिम्मेवारी बालेन शाह उनैको, यसमा हाम्रो केही पनि दोष छैन।
डाक्टर साहब, अहिले जुन पत्रकारहरूमाथि सरकारले गरेको ज्यादती भनिन्छ अब विरोध गर्ने क्रममा, तर वास्तविकता के हुन्छ इतिहासमा जस्तै अहिले एउटा अग्रज पत्रकार दिलभूषण पाठक विरुद्ध हिल्टन होटलको नाममा जुन उहाँले युट्युबमै भिडियो बनाए बापत देउवा दम्पति लगायतका छोरा जयवीर सिंहले उर्जुरी दिएपछि पक्राउ जारी भएको कुरा अहिले घटना सार्वजनिक भएको छ। अब यसको सत्य तथ्यलाई कसरी बुझ्ने? डाइरेक्ट पक्राउ हुनु हुँदैन भन्ने एकतर्फको छ, अर्कोतर्फ छानबिन हुनुपर्छ भन्ने छ। के हुन्छ डाक्टर साहब यस्तो कुराहरूमा?
यस्तो कुरामा त आफ्नो थैली दह्रो बान्नु, साथीलाई चोर नलाउनु भने जस्तो हामी नै संयमित हुनु मैले सबभन्दा राम्रो हो। अब जहाँसम्म यो देउपा दम्पतिले यो गरेको भन्ने कुरा छ, कसलाई कसलाई मुद्दा दिने र कसलाई कसलाई पक्राउने अरे त अमरेश कुमारलाई पनि मुद्दै हालेको छ, दिलभूषण पाठकलाई पनि मुद्दै हाल्ने, भोलि अर्कोलाई पनि मुद्दै हाल्ने, यिनीहरूले गर्न खोजेको के हो मैले यो बुझिनँ। हामी दुवैतर्फ चाहिँ आफ्नो ठाउँमा हुनुपर्छ, दिलभूषण पाठकहरू पनि आफ्नो ठाउँमा हुनुपर्छ, शेरबहादुरहरू पनि आफ्नो ठाउँमा हुनुपर्छ र डेमोक्रेटिक नर्म्स अनुसार हामीले चल्नुपर्छ। तर यहाँ त ब्ल्याकमेलिङ गर्ने चलन छ होइन, छ ब्ल्याकमेलिङ गर्ने चलन छ।
त्यो पनि छ होइन?
अनि पेट पाल्नका लागि पत्रकारहरूले पनि गति छोड्नुपर्ने स्थिति छ। डरलाग्दो कुरा चाहिँ तिनीहरू अत्यन्त डरलाग्दो गरी चाहिँ बायस एटिच्युड लिएर हिँडेका मान्छेहरू हुन्छन्। फलस्वरूप अब उनीहरूले जब समाजलाई बायसबाट व्यवहार गरिरहेका हुन्छन् भने समाज पनि त्यसमा उनीहरूको न्यायको पक्षमा अथवा अन्यायको पक्ष अथवा विपक्षमा चाहिँ बलशाली ढङ्गले उभिने कुराबाट चाहिँ उनी उदासीन बसिदिन्छ। तर पत्रकारहरूले जहिले हिजै पनि युवराज घिमिरेहरूलाई पनि थुनेकै हो लगेर, हरिहर बिरहीहरू पनि थुनेरै हो, पञ्चायतकालमा रघुपन्तहरू पनि थुनिएकै हुन्, अहिले रघुपन्तहरूले पनि थुन्ने नै कुरा गरेका छन् भनेपछि थुन्नु त स्वाभाविक रहेछ नि त। त्यस कारणले यस्तो खालको अभ्यास चाहिँ चलेर आइरहेछ। मैले देख्दा दुवै थरी शिष्ट र संयमित हुनु जरुरी छ। क्षमाशील भएर व्यवहार गर्नु राम्रो हुन्छ। अब यसरी प्रतिशोधमै जाने हो भनेदेखि त उसले उसलाई पक्र्ने, उसले उसलाई पक्र्ने, बम्बेको डन जस्तो उसले उसलाई मार्ने, उसले उसलाई मार्ने र लास्टमा डन नम्बर 1 हुने, त्यो हो भने चाहिँ त्यसमा हामी सक्दैनौँ।
अब हजुरले भने जस्तै वास्तवमा एउटा व्यक्तिगत दिलभूषण पाठकको नामको युट्युब च्यानलमा उहाँले गरेको अब कस्तो अनुसन्धान हो, कस्तो रिपोर्टिङ हो, हिल्टन होटलको बारेमा सबैलाई थाहा छँदैछ, त्यति धेरै ठुलो प्रकरण, देउवा दम्पति छोरा लगायतको कुराले गर्दा अहिले यो हुनु भनेको चाहिँ ब्ल्याकमेल पनि हुनसक्छ त्यसमा होइन? तर उनी त सिङ्गल छन् यसमा त फेरि।
होइन, हुँदैन भन्नु चाहिँ छैन, किनभने नेपालमा पत्रकारहरूको पर्फर्मेन्स पनि राम्रो छैन, त्यो चाहिँ म भन्न सक्छु। तर यो केसमा के भएको त्यो चाहिँ म भन्न सक्दिनँ। अब भन्नु पनि हुन्थ्यो, देउपाहरू पनि भरलाग्दा मान्छे छैनन् होइन, अब पत्रकारहरू पनि चाहिँ भरलाग्दा मान्छे छैनन् भनेपछि हामी किन यस्तो विषयमा पर्ने, भोलि हामीलाई नै मुद्दा लगाइदेला, जोरी खोजेर बसिरहेको हुन्छ नि, चरित्र हत्या गर्ने।
त्यहाँ छ कुरा।
अब आजभोलि त किडन्यापिङले नपुगेर हनी ट्र्यापिङका कुराहरू पनि आइरहेछन्।
हो।
अब त्यस्तो कुरामा प्रहरीले चाहिँ खबरदारी गर्नुपर्नेमा प्रहरी नै त्यो काम गरेर हिँड्न थालेको भन्ने छ। अनि भनेपछि यहाँ को माथि विश्वास गर्ने, कसरी गर्ने त?
अब यहाँ बिचको प्रेस काउन्सिल खै त भन्ने पनि छ प्रश्न फेरि।
अनि प्रेस काउन्सिलमा पनि यस्तै मध्येको एउटा ग्याङ चाहिँ प्रेस काउन्सिलमा गएर बसेको हुन्छ नि त। त्यहाँ पनि उयो दिलभूषण टाइपको मान्छे पुग्ने त, अर्को मान्छे पुग्छ र त्यहाँ ऊ पनि त्यस्तै हुन्छ। हाम्रो अब प्रेस काउन्सिलको अध्यक्षै भएको होइन किशोर श्रेष्ठ, किशोर श्रेष्ठको विगत हेर्नु त कस्तो छ, बेकारको कुरा हो, उही साथीभाइ चिडिने कुरा मात्रै।
हो त।
हामीले देखिहाल्यौँ शम्भु थापाको तरिका देख्यौँ न, त्योभन्दा वर्स्ट कुनै हुनसक्छ तरिका।
देखियो।
त्यस कारणले यो त्यो प्रेस काउन्सिल भन्नेतिर पनि बेकार हो। अब हामीले ठिक व्यवहार गरिरहेको छैनौँ, यो व्यवहार ठिक होइन भनिआएको छु म चाहिँ। अब तर मेरो कुरा त कसले सुन्ने होला, कसैले पनि सुन्दैन।
त्यही त, मिडिया हेर्ने अथवा कुनै अहिलेका सञ्चार माध्यम हेर्ने प्रेस काउन्सिल भने चाहिँ केही हुँदैन भने त्यो संस्थाको पनि के काम त भन्ने कुरा पनि आयो नि त।
होइन, संस्थाको कुरा गर्ने भने त राज्यकै के काम भन्ने कुरा छ। के काम छ त 25 जना मन्त्रीको के काम छ, जबकि हामी सङ्घीयतामा छौँ? के काम छ त त्यसको? केन्द्रीय योजना आयोग छ भने प्रादेशिक योजना आयोगको के काम त? यो त तिनका आसेपासे भाइ भतिजा ज्वाइँ जेठालाई पाल्नको लागि सङ्घीय व्यवस्था ल्याएको भन्ने कुरा त नाङ्गो भएको नि। अब नगरपालिकाको चाहिँ मेयरकै के काम छ मलाई भनिदिनु त? सबै काम त प्रशासकीय अधिकृतले गर्दो रहेछ, अनि मेयरको के काम छ त?
हो एकदम।
वार्ड अध्यक्षको बैठक बिना पनि नगरपालिका चल्दो रहेछ भने वडा समितिको के काम छ त्यहाँ?
अनि
त्यसरी हेर्ने भने त भाइ काहीँ पनि पुग्दैन। उही सरदारजीको दो बाते भने जस्तो हुन्छ, दो बाते गर्दै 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 रात जान्छ, तर त्यो कथाको चाहिँ अन्त्य हुँदैन। सबैजनाले चाहिँ यस्तै किसिमले अब हामी सङ्घीयतामा गइसकेको अवस्थामा अब अधिकांश खास गरी विकास निर्माणका कामहरू त प्रदेशले नै गर्ने हो नि त, तर सिडिओ यहीँबाट पठाउनुपर्छ, प्रहरी यहीँबाट पठाउनुपर्छ। यसको मतलब के भयो भनेदेखि उनीहरू सङ्घीयताप्रति चाहिँ वचनबद्ध छैनन्। र नाङ्गो रूपमा के कुरा पुष्टि भयो भने यो सङ्घीयता भनेको स्थानीय कार्यकर्तालाई भरण पोषण गर्न आफ्ना आसेपासे भाइ भतिजालाई जागिर खुवाउनको लागि ल्याइएको रहेछ भन्ने कुरा चाहिँ नाङ्गो छ। यसलाई कसैले छुन्छ त? मुलुक ऋणले टाँट पल्टिसक्यो, उनीहरू अझ प्रचण्ड त खुल्लम खुल्ला 14 प्रदेश बनाउने भन्छन्, पत्रकारलाई नै हप्काउँदैछन्। कसरी थाम्न सकिन्छ 14 प्रदेश? तपाईँले के भन्नुभएको यस्तो भन्छ पत्रकारले, कमरेड के भन्छन्? त्यसो भने 14 अञ्चल कसरी थामिएको थियो त? 14 अञ्चल र 14 प्रदेश एउटै हो त? 14 प्रदेशमा एउटा अञ्चलाधीश भन्ने लुते हुन्थ्यो होइन, दरबारको चाकरदार, अनि त्यसको एउटा लुखरुके सहयोगी भनेर एउटा ढिँडे पुलिस, लुखरुके पुलिस पछि पछि लन्ठङ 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 लट्ठी बोकेर हिँड्थ्यो। अब अहिले प्रदेश प्रमुख कसरी हिँड्छ ल भन्नु त? 20वटा त 20 सदस्य त क्याबिनेट बनाउँछ, सचिवालय हुन्छ उसको महँगो, योजना आयोग हुन्छ, प्रादेशिक योजना आयोग, प्रादेशिक लोकसेवा आयोग, क्याबिनेटहरू, मन्त्रीहरू, तिनका सहयोगीहरू, त्यो र 14 अञ्चल, यस्तो त देशमा नेता छ। अब त्यो नेता ठिक भनेर तल ताली पिट्नेहरूको फेरि कुनै कमी छैन।
अझै पनि
त्यो भन्यो भने त्यसलाई ती नै हानिदिने भन्ने छ फेरि।
भनिरहेछन्, प्रचण्डले भनिरहेछन् होइन।
होइन, प्रचण्डले, प्रचण्डको अर्को एउटा गुरिल्लाले भन्यो नि त गणतन्त्रलाई जेसुकै भन, गणतन्त्र मतलब छैन उनीहरूलाई, तर हाम्रो प्रचण्डलाई चाहिँ छुनु हुँदैन, त्यो भयो भने हामी घरैमा घुसेर गोज्छौँ भनेपछि त हामी यहाँ प्रेस काउन्सिलको कुरा गरिरहेछौँ। यसकै एउटा अङ्ग त प्रेस काउन्सिल होला, यिनीहरूमध्येकै एउटा ल्याङ्ग्रो त्यो प्रेस काउन्सिलको चाहिँ नेतृत्व लिएर बसेको हुन्छ होला। झोला बोक्दा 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 ढाड कुप्रेर यसो भइसकेपछि प्रेस काउन्सिलको अध्यक्ष भइने हो, यही होइन कुरा। अनि त्यसले के न्याय दिँदो हो त हामीलाई? बेकारको कुरा हो। त्यस कारण मैले के भन्यो भने बरु हामी नै गल्ती नगरौँ न भएको नि त। त्यो हिल्टनको कुरा दिलभूषणले तथ्यमा आधारित भएर गएको पनि तथ्य सार्वजनिक गर्दै भइगयो नि त, प्रमाण देखाइदिए भइगयो नि त।
प्रमाण चाहिँ देखाउनु पर्यो होइन।
यदि तथ्य होइन भने त पत्रकारलाई मात्रै माफ दिनुपर्छ भन्ने कहाँ छ र त्यस्तो?
यो बिचमा सिधा कुरा पनि त्यस्तै आएको थियो नि होइन योभन्दा अगाडि।
होइन, अब यो सिधा कुरा बाङ्गो कुरा, अब सिधै कुरा चलाएर रवि लामिछाने त्यहाँ पुगेको होइन, त्यो एउटा मोडल हो नि त।
पुग्यो फेरि।
विजय पाण्डेले जुन आक्रामक चलाउँथे यही ठिक रहेछ भनेर त्यहाँबाट ऋषि धमला पैदा भए। अब हामी के भन्न सक्छौँ यसमा?
रवि गृहमन्त्री नै भए।
रवि त्यहाँ यो मेथड रहेछ भन्ने भयो, मोडल त्यो भयो नि त। के चाहिँ हिजो त्याग तपस्या हिजोको मोडल त्यो थियो हिजोको। अब आज लुटपाट, डनगिरी, ठेक्का पट्टा, बालुवा ठेक्का, ए के के ठेक्का, अब त ह्युमन ट्राफिकिङ पनि ठेक्का गर्न थालेर शेरबहादुर प्रधानमन्त्री भइसकेका व्यक्ति आफैले भने कि हामीले चाहिँ मेन पावरभन्दा अरू निर्यातै गर्न सकेनौँ। आजको अखबारको हेडिङ के छ भने 14 खरबको आयात, 2 खरबको निर्यात, 12 खरब त व्यापार घाटा भयो हाम्रो यो हिसाबले। 12 खरब बेरुजु, 12 खरब राजस्व, अनि 18 खरब खर्च, अनि कहाँबाट विकास निर्माण गर्ने त? यही हो तथ्याङ्क।
भनेपछि दिलीप भूषणलाई पक्राउ गरेर अनुसन्धान गर्ने नै भयो, यो उसलाई महँगो पर्न सक्छ यो विभिन्न विरोध हेर्दाखेरि, अथवा यो सरकारमै आँच आउने हुनसक्छ यो कुराले डाक्टर साहब?
त्यस्तो के हुन्थ्यो, यो कुनै मतलबको कुरा होइन, कुनै महत्त्वको कुरा पनि होइन। मुख्य कुरा चाहिँ यसमा तथ्य के छ के छैन त्यति हो कुरा। तथ्य छ भने हामी दिलभूषणको पछाडि हुन्छौँ, हामी नि मै धरनामा जान्छु।
एकदम।
तथ्य छैन भने पत्रकारलाई मात्रै चाहिँ पुरै आम माफी हुनुपर्छ भन्ने कुरा कहाँबाट हुन्छ?
मुख्य कुरा यसको तथ्य के हो त्यो चाहियो।
तर अब यो चाहिँ अब एक थोक त निर्णय आउला अथवा एउटा रिजल्ट निक्लेला यसबाट, होइन?
होइन, रिजल्ट आउँदैन यो।
आउँदैन?
अब के हो नि उनीहरूको अब त्यो होइन। अब किनभने कहाँ कहाँ मात्रै मुद्दा हाल्ने त। अब राष्ट्रपतिको लन्डनमा 4वटा प्रोपर्टी भन्ने छ। अब प्रेम गा मगर बोलेका बोलेछन्, गगन थापाको 7वटा 5वटा कि कतै 9 12वटा स्टार होटलमा 7 स्टार होटलमा चाहिँ लगानी छ भनेका छन् होइन। अब शेरबहादुरको यहाँ युएईमा एपार्टमेन्टको मार्केट व्यापार छ, अस्ट्रेलियामा चाहिँ जग्गाको कारोबार छ भन्ने छ।
हो,
त्यसो भने कि मलाई पनि पक्रन लैजाने त? सोसियल मिडियामा देखेको खबर हो, अब उडन्ते हो कि वास्तविक हो के गर्ने त, मलाई पनि पक्रने।
आइरहेको।
त्यो मध्ये एउटा दिलभूषणको कुरा हो, किन पक्रने त्यतिमै? दिलभूषणलाई म भन्छु, बाबु यो गलत हो, तिमीले ब्ल्याकमेलिङको लागि यो गरेका हो भने तिमी यसलाई थपकन फिर्ता ल्याऊ, क्षमा माग, बाँकी म हेरौँला।
त्यही यसको अन्तिम अवस्था यही नै हो।
ऊ छँदैछ छैन, गल्ती गरेको भने त गल्ती गर्ने त दण्डित हुन्छ हुन्छ नि। गल्ती गरेको होइन, निर्दोष मान्छेलाई चाहिँ कटघरमा उभ्याउन पाइन्छ, शक्ति छ भन्दैमा हामी दिलभूषणको पछाडि हुन्छौँ, तर गल्ती त गर्न पाइँदैन नि त। मैले जथाभावी बोल्न पाउँछु त, फोरम पाएको छु भन्दैमा जे पनि बोल्न पाइन्छ।
अहिले यही भइरहेछ युट्युब, फेसबुक, सामाजिक सञ्जाल, यसमा एउटा दिलभूषण हो।
अब हो त्यो त भइरहेछ,
अब वास्तविकता के हो?
त्यो त भइरहेछ। उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, नाङ्गिने नङ्ग्याउने, त्यो त भइरहेछ। That's wrong. हाम्रा साथीहरू भन्दैमा त्यो ठिक छ त हामी भन्न सक्दैनौँ। अहिलेको मिडियाको मूल प्रवाह भनेको मिडिया यो युट्युब हो। यो कथित मूल प्रवाहका बारबाहीहरूले चाहिँ यो युट्युबलाई सिद्ध्याउनको लागि यो सब हरकत गरेका हुन्छ। मलाई थाहा छ, किन उनीहरूको टाउको त उनीहरूको जागिर गयो नि त यसबाट। अब आजभोलि कसले पढ्छ कान्तिपुर, कसले हेर्छ नेपाल टिभी त? मैले नै 7 वर्षमा टिभी खोलेको छैन, अरूको पनि कुरा यही हो। यसमा उनीहरूलाई साह्रै ठुलो रिस छ, त्यसकारण उनीहरूको टार्गेटमा हामीहरू छौँ। अब यो टार्गेटबाट हामीले बच्ने कसरी त भन्दा आफू सफा भएर नबिराउनु नडराउनु भन्छ नि हाम्रो माकुनेले, नबिराउनु नडराउनु। अब बिराएको हो भने त अब छेरभालु भइन्छ। कुरा के हो, दिलभूषणले नै प्रश्न पार्नुपर्छ, तथ्यसहित आयो भने हामी पछाडि छौँ।
यताबाट डाक्टर साहब, जस्तै यो भिजिट भिसा प्रकरणले आज पनि संसद नचल्ने भनिएको छ, माओवादीले लचक हो कि भन्ने कुरा बुझेको थियो, बिचमा यो के खेल भइरहेछ डाक्टर साहब अझै पनि?
होइन, यो चाहिँ अब विभिन्न कुराहरू छन्। जस्तो यो चाहिँ भागका लागि उनीहरूले लडाइँ गरेको भन्ने छ र संवैधानिक समितिमा आफ्नो प्रकट कसरी बनाउने भन्ने कुरा छ यसमा भन्ने भयो। त्यस बिचमा चाहिँ अग्नि सापकोटाको कुरा आयो। अब आज चाहिँ संवैधानिक पदाधिकारीहरूको फैसला आउने कुरा छ। अब त्यसले पो बरु उलटफेर ल्याउने भयो त। यदि संवैधानिक नियुक्तिको फैसला केपी ओलीले भने जस्तो भएन भने त केपी ओलीको कडा कदम आउने होला फेरि। त्यसकारण यो तरिकाले जो यिनीहरूले शासन गरे, लोकतन्त्रलाई नै यिनीहरूले बदनाम गराए, काङ्ग्रेस कम्युनिस्टलाई नै बदनाम गराए नि त यिनीहरूले। अब डेमोक्रेटिक पार्टी भनेको छ, एउटा खोके बुढो मरुन्जेल ख्वाङ ख्वाङ गरेको छ, जहिले आफ्नो अनुकूल भयो तैले मात्रै सम्मेलन गर्ने भन्छ, त्यसमा पनि पदमा भएका बेला गर्ने कुरामा स्वाद मान्छ। त्यसकारण काङ्ग्रेसले चाहिँ ओलीसँग गठबन्धन गर्दा गर्दै पनि पहिलो टर्म मागेनन् नि त, जबकि ठुलो दलको हिसाबले त पहिलो टर्म त उसको हो नि त।
एकदम।
तर उसले किन पहिलो टर्म मागेन भने दोस्रो टर्ममा आफू प्रधानमन्त्री भएका बेला चाहिँ महाधिवेशन गराउने र स्वास्नीलाई पार्टीको अध्यक्ष बनाउने। अब मलाई मुद्दा हालिदिने त, यसरी सबैलाई मुद्दा हालेर पार लाग्दैन।
तर लेखकले त राजीनामा दिने कुरै गरेन, अहिले आएर बिचमा यहाँ मोलतोल हुँदैछ।
त्यो त अब यस्तो हो, यो हिजैदेखि सेटिङमा नै भिजिट भिसामा श्रमिकहरूलाई बाहिर पठाउने अपराध गरेका रहन् यिनीहरूले। यो भुटानी र यो एउटै हो क्या। अब भुटानीमा वास्तवमा ओलीकै प्रधानमन्त्रीत्व कालमा त्यसले क्लाइमेक्स हासिल गरेको छ, उनको नामै आएन, उनका गृहमन्त्रीको नामै आएन।
आएन।
अब सरोकार नै नभएको चाहिँ टोपबहादुर रायमाझी त्यहाँ गएर चाहिँ थुनिनु पर्यो। यहाँ पनि बा यो सबै अपराध परम्परागत भइराखेको थियो र भाग मात्रै माथि पुगेको थियो कि, अब भाग मात्रै माथि पुगेको हो भनेदेखि त उनीहरू चाहिँ अनैतिक र चाहिँ पदखोर मान्छे भएको हुनाले सबै कुरा चाहिँ बेचबिखन गरेर खाने मानिसहरू हुन् यिनीहरू। अब यस्ता मान्छेले राजीनामा दिने, नैतिक जिम्मेवारी लिने भन्ने त कुरै आउँदैन नि।
यसमा काङ्ग्रेसको पार्टीको अवस्था हेर्दाखेरि त उसले पनि स्थिति त पहिला जस्तै रविकै जस्तो गरौँ नि त भन्ने कुरा।
त्यही त यो हिजैदेखि 7 लाख त गइसकेका छन् अहिले 5-7 वर्षको अन्तरालमा। अब यो यसको श्रमिक लेखकको पालामा 92,000 भन्ने क्यारे, प्रचण्डले भने जस्तो 5000 को जिम्मेवारी त म लिन्छु भने नि, यो ज्यानमारा हो हत्यारा हो भने कुरा त यो थिएन नि त। कुरा के थियो भने त्यति बेला राज्यले पनि उत्तिकै सर्वसाधारणको ज्यान लिएको छ, स्वभावतः हामीले पनि त्यतिकै ज्यान लिएका छौँ भने चोर चोर मौसेरे भाइ, किन हामी चाहिँ तु तु मै मै गर्ने, तै चुप मै चुप गरौँ काम चलाउँ भन्ने कुरा हो कमरेडको। तर यताबाट 5000 को चाहिँ स्वीकृति के अरे स्वीकार गरिसकेको हुनाले यसलाई चाहिँ हत्याराको रूपमा कारवाही गरिनुपर्छ भन्ने कुरालाई माथि उठाए। तर त्यो त निरपेक्ष थियो नि त, त्यो त तथ्यसँग मेल खाँदैन थियो नि त। वास्तवमा त किन राज्यको तर्फबाट पनि त त्यहाँ त ज्यादती त भएकै थियो नि त। त्यो कुरालाई उनले भन्न खोजेको थियो भने चाहिँ यहाँ परम्परागत रूपमा त्यस्तो अपराध त्यहाँ भइरहेको छ र यिनीहरूले आपराधिक एउटा केन्द्रको रूपमा, ह्युमन ट्राफिकिङ सेन्टरको रूपमा यिनीहरूले अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ प्रयोग गरेका रहेछन्। यस्तो बेलामा रमेश लेखक मात्रै भन्नुको अर्थ त्यत्रो केही पनि छैन। मोरल हिसाबले हेर्ने हो भने रमेश लेखकले डे वानमै राजीनामा दिनुपर्ने, अहिले त राजीनामा दिए पनि केही अर्थ हुँदैन, किनभने यो बिचमा उनीहरूले त्यहाँभित्रका अपराधहरू जम्मै लुकाइहाले। अब इन्क्वायरी कमिसन गठन गर्यो भने पनि त्यसले तथ्य बाहिर ल्याउनै सक्दैन, किन तथ्य जम्मै लुकाइसके नि उनीहरूले, तथ्य केही बाँकी रहँदैन। अब खालि विदेशी डन्डाले हान्यो भने यिनीहरू गुवा गर्छन्, जसरी भुटानीमा गरे, होइन भने त्यही एउटा कर्मचारीलाई बलिको बोको बनाउँछन्, त्यो बेकारको कुरा हो।
भनेपछि अब यो संसदको यो लिङ्गरिङले कुनै ठुलो कुरो मानिँदैन, मेन कुरा त हजुरले भने जस्तै माथिसम्मै छ।
त्यसमा दुई मात्रै भएन। तर उनीहरूले यो लिङ्गरिङ किन गरिरहेछन् भन्ने कुरा महत्त्व बा मोलतोल गरिरहेछन् कि होइन। अग्नि सापकोटा यताबाट त्यो राणा भन्ने उपसभामुख के नाम अरे तिनको,
इन्दिरा राणा मगर।
इन्दिरा राणा मगरको प्रकरण उताबाट, अनि अब केपी ओलीको अब यो अहिले यो अदालतले गर्ने भन्ने निर्णय के छ त्यताबाट, अनि आफआफ्नो चाहिँ भाग लिने, जय नेपाल गर्ने बस्ने, यिनीहरूको धन्दा चाहिँ यो हो।
यिनै कुराको प्रतिक्रिया स्वरूप जुन हिसाबमा राजावादीहरू आइरहेको थियो डाक्टर साहब, यो बिचमा अब के राजावादीहरू पनि थन्किन लागेको देखिन्छ?
होइन, राजावादी त राजावादी भन्ने चिजै छैन नि त नेपालमा।
के हो?
यिनीहरू त चाहिँ भातवादी हुन् क्या, यिनीहरू भातमारा भन्दै थिएँ नि मैले यिनीहरूलाई।
जो जो देखिए टाउकाहरू सबै।
उनीहरूले देखि उनीहरूको अहिले चाहिँ अब उनीहरूले चारवटा राजा अगाडि फालिदिए होइन। अब जगमानले हृदयेन्द्र फालिदिए, कमल थापाले पारस फालिदिए, प्यारजङ थापाले गिरवाणी भनिदिए, नवराज सुवेदीले चाहिँ ज्ञानेन्द्र भनिदिए। चारवटा राजा उनीहरूले अगाडि सारे। जब राजगद्दी त्यो पनि खाली छैन आयो भने एकजनाको लागि त्यहाँ राजगद्दी छ, यिनीहरूले तानातान गर्न थाले। त्यहाँ जङ्गलमा देख्छौँ नि हामी जोग्राफी च्यानलमा कहिलेकाहीँ एउटा शिकार मारेको हुन्छ एउटा टाइगरले, अनि पर अर्को सिंह आउँछ, त्यसैले लिएर चाहिँ त्यहाँ लुछाचुँडी गर्छन् नि। त्यस्तो अवस्था हो। यताबाट हामीलाई ज्ञानेन्द्र चाहियो भन्छ एउटाले, उताबाट गिरवाणी चाहियो भन्छ अर्काले, अर्काले पारस चाहियो भन्छ, अर्काले हृदयेन्द्र चाहियो भन्छ। Is equal to no monarchy, त्यही हुने हो। यो बाटोबाट हुने नै कुरा थिएन। त्यस कारण मैले भनेको थिएँ यिनीहरूकै कारणले राजतन्त्र गयो, अब यिनीहरूकै कारणले चाहिँ यो आउँदैन भनेको थिएँ मैले त्यही कुरा भयो।
दुर्गा प्रसाद त भित्रै छन् फेरि अहिलेसम्म हो यो।
अब ऊ ट्रु राजावादी हुनु नि, उनी भित्रै छन्। अब उनी पनि त्यहाँबाट अराजावादी भएर निस्किन्छन्, किनभने राजावादी हुनुको केही अर्थ रहेनछ भन्ने कुरा उनले बुझे। भनेपछि कसले ल्याइदिने त राजा? अब आउने राजा चिया बगानमा गएर बस्ने दमकमा, अनि कसले ल्याइदिने त राजा? ल्याउँदा ल्याइदिने कसले? जो ल्याउन भनेर अगाडि आएका हुन् उनीहरूको राजा को भन्ने कुरा नि क्लियर छैन, रोडम्याप के हो भन्ने कुरा त सुनेकै छैन, अनि कसरी राजा आउँछ त?
राप्रपाले चाहिँ यही दुर्गा प्रसादले भने जस्तो पानीमाथिको ओभानो हुँदै जाने उसको चाहिँ राजनीति।
अब उसलाई जस्तो यो राजावादी भन्ने जति पनि कुरा छ त्यसमा सैनिक, प्रहरी इत्यादि जो जो जे छन् तिनीहरूका लागि अहिलेको अवस्था नै लाभकारी छ क्या। यो राजाले नबुझेको मात्रै हो। राजा आउने नआउने भनेको सैनिक बलमा हो। सेनालाई अहिले स्वाद छ क्या जागिर खान। राजा आयो भने त अलिकति अनुशासित हुनुपर्ने हुन्छ। त्यस कारण मैले भनेको राजाले सपना देख्नुकै केही अर्थ बन्दैन।
त्यो बिचमा उचालिदिन्छन् राजाले फेरि वैशाख 85 देखि यता हेर्ने हो भने किन उचाल्छन् जनतालाई? आफू हिँडिदिने, जनतालाई ल्याइदिने।
त्यसको जवाब उनले नै दिउन्, किनभने हामीले भनेको त्यो बाटोबाट राजतन्त्र आउँदैन। अब मैले चारवटा त्यस कारण बुँदा भनिदिएको थिएँ होइन, चारवटा बुँदा मध्ये कुनै पनि एउटा बुँदालाई समाते भइहाल्छ नि त। अब उनीहरू त्यो नगरिकन धुप द्वार पूजा गोरखकाली अनि पशुपतिनाथ, गुहेश्वरी, नारायणी भनेर चाहिँ राजा ल्याउने सपना देख्छन्। त्यसरी राजा आउँछ र? त्यसरी राजा गएको हो र हिजो? जसरी राजा गएको त्यो बाटो मात्रै आउन सक्छ। तपाईँले यहाँबाट चाहिँ बिपी मार्ग जानुभयो भने बिपी मार्ग भएर मात्रै फर्किने होला नि त। तपाईँ भकुण्डे बेसीबाट दाहिने देब्रे लाग्यो भने त बाटै छैन त त्यहाँ, अनि कसरी काठमाडौँ आइपुग्ने त? जुन बाटो गयो त्यही बाटो फर्किनुपर्छ। जसले राजा फ्याँक्यो त्यसले मात्रै राजा ल्याउन सक्छ नेपालमा। बाँकी सबै भातमारा भएको हुनाले राजालाई बेचेर खाने मात्रै हुन्, तिनीहरूले राजा ल्याउँदैनन्।
यहाँ त अब हृदयेन्द्र आए, जुम्ला पुगे, पानी खेले, नाचे, आमासँग अनेक चर्चा गरे नि त फेरि।
होइन, त्यो त हिमानी ट्रस्ट अन्तर्गतको कुरा हो। यो कारणले पनि राजतन्त्र बदनाम हो नेपालमा। त्यसो भने के हिमानीले चटपटाउनै नपाउने, हृदयेन्द्रले पुजै गर्नु नहुने, हिमानीले सामाजिक गतिविधि गर्न किन दुश्मनी हो र? त्यो राजा भन्नेसँग चाहिँ दुश्मनी हो नेपालीको? राम्रो काम गर्छु भन्दा पनि हुन्न भन्ने, त्यो चाहिँ बेकारको कुरा हो, उनको कुरा हो त्यो। जस्तो यिनीहरूले पनि त जनयुद्ध भने आखिर यो जनयुद्ध त होइन रहेछ नि त। लोकतन्त्र भने खोइ त लोकतान्त्रिक आचरण। अनि राजाले चाहिँ जे राजाको कर्म हुन्छ त्यो मात्रै गर्नुपर्छ भन्ने कहाँ छ त? तपाईँले कर्तव्य पुरा गर्नुपर्छ भने मैले पनि त पर्छ होला। यहाँ चाहिँ के भने तपाईँले कर्तव्य मात्रै पुरा गर्नुपर्ने, मैले अधिकार मात्रै भोग गर्ने, त्यस्तो हुन्छ र? अब 21औं शताब्दी हो, मान्छेको चेतना माथि उठिसकेको छ। अब कोही कसैको भक्त भएर रहन सक्दैन कि केपी ओलीको जस्तो झोले नै हुनु पर्यो। झोले पार्टीमा त आधी मात्रै हामी झोले हौँ भन्दैछन्, हामी झोले होइनौँ भन्दैछन्। झोलेले त त्यसो भनिसक्यो भने यिनीहरू त अलिकति समाजको लागि पनि केही गरेका प्रवृत्तिहरू हुन् नि। राजालाई हामीले जति मन नपराए पनि हाम्रोभन्दा त राम्रो काम गरेका छन् त उसले।
त्यो बेले
यो देश जोड्नु योभन्दा ठुलो कुरा के हुन सक्थ्यो र? त्यो हामीले गरे होइन नि, उसले नै गरे हो। फलस्वरूप कैयौँ मान्छे त्यहाँबाट नै चिडिए, हाम्रो राज्य खाइदियो भन्ने भयो। हाम्रा लागि उसले यो राज्य जोडिदियो, अनि हामी चाहिँ स्यालोको यहाँ गएर हामा मिलाएर यो हाम्रो राज्य खाने हो भनेर यो राजा भनेको योभन्दा बेइमान, योभन्दा नेपाली जनतालाई दुःख दिने त अर्को कुनै छँदै छैन सम्म भन्छन्। राष्ट्र निर्माण गर्दाखेरि त ज्यान तलमाथि त हुन्छ क्या र त। बाबुरामले यो कुरा पनि झन्डै कुटे खाए, प्रचण्डले यो कुरा पनि झन्डै कुटे खाए। सत्य के हो भने युद्ध गर्दाखेरि हताहत त हुन्छ, हुँदैन? अहिले हमासले जे गरिरहेछ मध्यपूर्वमा मान्छे मरेका छैनन्, 55,000 त अहिले मरिसके। गाजा 90% चाहिँ विनष्ट भएको छ। बालबालिका केटाकेटी पनि मरेका छन्। के दोष थियो उनीहरूको? त्यो टेरोरिस्टहरूको चाहिँ हाम्रो नेपालीसम्म पऱ्यो त्यहाँ। हाम्रो नेपालीको के दोष थियो त्यसमा? गयो भने ज्यान कति 10 जनाको त ज्यानै गयो भने त्यहाँ, अनि के दोष हो त उनीहरूको चाहिँ?
गयो गयो गयो।
युद्धमा त्यस्तो हुन्छ। यही पनि अहिले काठमाडौँमा युद्ध भयो भने तपाईँ हाम्रो नै के हुन्छ भन्न सकिन्छ? युद्ध हो। जस्तो माओवादीले युद्ध लड्यो, चारतिर बच्चा उसिरियो, बच्चा परिवारसहित मारिए काहीँ सारा हुन्छ त क्षति युद्धमा। यो राम्रो होइन, तर यस्तो हुन्छ।
त्यो भोग्नै पर्यो।
त्यो होइन भोग्नै पर्यो होइन, त्यो स्वाभाविक कि युद्धमा नजानु पर्यो, कि युद्धले ल्याउने परिणाम त बेहोर्नै पर्छ। त हमासहरूले चाहिँ आक्रमण सुरु गरे, इजरायल त्यहाँबाट उत्तेजित भयो र उसले जवाबी कारवाही गर्यो। परिणाम कस्तो भयो त? त्यो कुन सा बहादुरी हो त्यो? सुतिरहेको मान्छेलाई गोली हान्नु कुन सा बहादुरी हो? लडाइँ मैदानमा लड्न बाबा, सुतिरहेको मान्छेलाई खाटमा गएर गोली हान्ने त त्यस्तालाई त जत्रै कारवाही गरे पनि मैले देख्दाखेरि त्यसलाई हामीले त्यति असहज मान्नुपर्ने कुरा केही पनि हुँदैन। त्यस्तो हुन्छ, युद्धको नियम त्यही हो।